नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो यस च्यानलमा। आज पनि क्रिकेटसँग सम्बन्धित एउटा लेटेस्ट खबर लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। कृपया यस भिडियोलाई पनि अन्तिमसम्म सुन्ने र हेर्ने प्रयास गरिदिनुहोला। अब लागौँ आजको खबरतर्फ। अमेरिकाले क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गरेको छ। लामिछानेले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो भिसा अस्वीकृत भएको जानकारी गराएका छन्। बलात्कार मुद्दामा सफाई पाएसँगै विश्वकप खेल्न नेपाल क्रिकेट सङ्घ क्यानले आवश्यक सबै प्रक्रिया पूरा गरे पनि उनलाई अन्तिम समयमा नेपाल स्थित अमेरिकी दूतावासले भिसा नदिएको हो। नेपाल स्थित अमेरिकी दूतावासले 2019मा जे गरेको थियो अहिले पनि त्यही गर्यो, लामिछानेले फेसबुकमा भनेका छन्। दुर्भाग्य अमेरिका र वेस्टइन्डिजमा हुने टी20 विश्वकपमा मेरा लागि भिसा अस्वीकृत भएको छ। नेपाली क्रिकेटका सम्पूर्ण शुभेच्छुकहरूमा माफी चाहन्छु, उनले भनेका छन्। यस्तै क्यानका सदस्य दुर्गाराज पाठकले पनि सन्दीपको भिसा जारी नभएको खबर प्राप्त भएको जानकारी दिएका छन्। उनले भने, सन्दीप बुधबार नै अमेरिका जाने तयारी थियो। सन्दीपलाई अमेरिका पठाउनका लागि यसबारे हामी थप पहल गर्ने उहाँले बताउनु भएको छ। यसअघि बलात्कार सम्बन्धी मुद्दा लागेपछि नेपाल प्रहरीको आग्रहमा इन्टरपोलले सन्दीप विरुद्ध डिफ्युजन नोटिस जारी गरेको थियो। त्यसपछि अमेरिकाले यसअघिको सबै भिसा रद्द गरेकाले उनको भिसाका लागि नयाँ आवेदन दिनु परेको थियो। बलात्कार सम्बन्धी मुद्दामा सफाई पाएपछि सन्दीपका समर्थकले नेपाली टिममा जोडिएर विश्वकप खेल्ने आशा बोकेका थिए। तर एक्कासी भिसा अस्वीकृत भएको जानकारी सन्दीपले गराएपछि उनका समर्थकहरूमा अहिले निराशा छाएको छ। सरसर्ती हेर्दा बलात्कार सम्बन्धी मुद्दा लागेपछि नेपाल प्रहरीको आग्रहमा इन्टरपोलले सन्दीप विरुद्ध डिफ्युजन नोटिस जारी गरेपछि अमेरिकाले पुराना सबै भिसा रद्द गरेकाले अहिले उनलाई यो समस्या आएको हुन सक्ने अनुमान गर्न सकिन्छ। आजका लागि क्रिकेटसँग सम्बन्धित खबर सकिएको छ। यदि तपाईँ यस च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भिडियोलाई एक लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। आगामी दिनमा तपाईँको माझमा अन्य थप क्रिकेटसँग सम्बन्धित खबर लिएर फेरि पनि उपस्थित हुनेछु। आजका लागि म बिदा हुन्छु। यहाँहरूको बाँकी पल शुभ रहोस्। नमस्कार, धन्यवाद।